Choice Digital Channel.
नेपाल मगर सँघ मधेश प्रदेशको यो तेस्रो अधिवेशनका सभाध्यक्ष महोदय, मञ्चमा आसीन मगर सँघ केन्द्रीय समितिका उपाध्यक्षहरू, उपमहासचिव, सचिवज्यूहरू र केन्द्रीय सदस्य साथीहरू, विभिन्न सल्लाहकार साथीहरू र यहाँ उपस्थित तपाईँ सम्पूर्ण मधेस प्रदेशवासी मगर दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँ सम्पूर्णमा नेपाल मगर सँघ केन्द्रीय समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् हार्दिक जेडो झोरले नमस्कार। यहाँहरूको यो प्रदेश अधिवेशन हुँदै गर्दा मधेस प्रदेशमा मेरो तेस्रो उपस्थिति। पहिलो पटक नवीन रोका केन्द्रीय अध्यक्ष हुँदाखेरि नेपाल मगर सँघको चौथो केन्द्रीय समिति बैठक हामीले बर्दिवासमा बसेका थियौँ। पहिलो पटक त्यति बेला त्यहाँ टेकेको थिएँ। दोस्रो यहाँहरूकै प्रदेशको बैठकमा म महोत्तरीमा आएको थिएँ र अहिले यहाँहरूको अधिवेशनमा उपस्थित छु। यहाँ सबैलाई थाहा छ, मधेस प्रदेश नेपालको 7वटा प्रदेशमध्ये सबैभन्दा कम जनसङ्ख्यामा मगर बसोबास भएको प्रदेश हो। हामीलाई थाहा छ नेपालको पाल्पा जिल्लामा 1,37,000 प्लस मगरहरू बस्नुहुन्छ, 1,15,000 प्लस मगरहरू नवलपुर जिल्लामा बस्नुहुन्छ, 1,15,000 प्लस मगरहरू रूपन्देही जिल्लामा बस्नुहुन्छ, 1,04,000 मगरहरू रोल्पा जिल्लामा बस्नुहुन्छ, 98,000 मगरहरू दाङ जिल्लामा बस्नुहुन्छ। यसरी ठुल्ठुला चाहिँ एउटै जिल्लामा ठुल्ठुला जनसङ्ख्यामा रहेका मगरहरू पनि हुनुहुन्छ। तर मधेस प्रदेशको हामीले 8वटा जिल्लालाई हेऱ्यौँ भने यहाँहरूको जनसङ्ख्या जम्मा 65,142 जना छ 2078को जनगणना अनुसार। यद्यपि हाम्रा जनसङ्ख्या लुकिएका छन्, मगरहरूको कतिपय ठहरहरूले सोट मगर नजनाउने हुँदाखेरि ती जनसङ्ख्याहरू कहीँ मिसमासमा परेको छ, त्यो फरक कुरा हो। तर मधेस प्रदेशमा 1 लाख पनि मगर जनसङ्ख्या छैन। फेरि पनि थोरै जनसङ्ख्या भएको भए तापनि मधेस प्रदेशमा मगर सङ्घ क्रियाशील छ, तपाईँहरू सक्रिय हुनुहुन्छ। र अझै खुसीको कुरा के हो भन्दा मधेस प्रदेशमा 65,000 मगरहरू भएको क्षेत्रमा 44,000 प्लस मगरहरूले मगर भाषा बोल्नुहुने रहेछ। यद्यपि नबोलेर पनि लेख्नु भएको छैन भने नेपाल सरकारको तथ्याङ्कले के देखाउँछ भने 44,385 जना मगरहरूले मगर भाषा बोल्नुहुन्छ भन्ने छ, मगर ढुट भाषा बोल्नुहुन्छ भन्ने चाहिँ तथ्याङ्कले देखाउँछ। अनि कता कताबाट उछटेर यहाँ आउनु भएको छ कि साँच्चै हो कि होइन, 287 जना मगरहरूले मगर खाम भाषा पनि बोल्नुहुन्छ भन्ने तथ्याङ्कले देखाउँछ। तर मगर काइके भाषा चाहिँ जिरो छ। त्यसो हुँदाखेरि म तपाईँ मधेसका मगरहरूलाई हार्दिक धन्यवाद बढाइदिन चाहन्छु। तपाईँहरू 44,000 65,000 मगरमा 44,000ले आफ्नो भाषा बोल्नु भनेको असाध्यै ठुलो उपलब्धि हो र यसलाई निरन्तरता दिन पनि म हार्दिक अनुरोध गर्दछु। र अब हामीले नेपाल मगर सँघको यो अधिवेशन गर्दैछौँ। मगर सँघको यो अधिवेशन गर्दै गर्दा हामीले केवल एउटा कार्यक्रम मात्र गर्दै छैनौँ।
मधेस प्रदेशको 8वटा जिल्लालाई, 8वटा जिल्लाका मगरहरूलाई नेतृत्व गर्ने नेतृत्वको टिम पनि निर्माण गर्दैछौँ। त्यति मात्र होइन, मगरहरूको अधिकारका विषयमा, मगरहरूको मुक्ति र स्वतन्त्रताका विषयमा महत्त्वपूर्ण छलफल पनि गर्दैछौँ। अब कसरी जाँदैछौँ यो कुरा पनि गर्दैछौँ। त्यसैले मेरो अनुरोध छ, यहाँहरूलाई शुभकामना छ, नयाँ नेतृत्व यहाँहरूले छनौट गर्नुहोस्। क्रियाशील, प्रतिबद्ध र विचारले स्पष्ट मगरहरूलाई छनौट गर्नुहोस्, जसले मधेस प्रदेशका 65,000 मगरहरूको नेतृत्व गरोस्। बिना पूर्वाग्रह, बिना पक्षपातपूर्ण समान व्यवहारका साथ त्यसको नेतृत्व गरोस्। त्यति मात्र होइन, मधेसमा बस्ने विभिन्न जात जातिहरूसँग समन्वयात्मक भूमिका खेलोस्। त्यो नेतृत्वले सबै जाति र समुदायलाई आपसी सद्भावमा बाँड्ने एउटा खालको नेतृत्व अबको नेतृत्वले गरोस्। किनकि हामीले नेपाललाई बहुजातीय मुलुक भनेका छौँ, बहुभाषिक मुलुक भनेका छौँ, बहुसांस्कृतिक मुलुक भनेका छौँ। हामीले बहुजातीय मुलुक स्वीकार गरिसकेपछि हाम्रा नीति, योजना र कार्यक्रमहरू बहुजातीय समानतामा आधारित हुनुपर्छ। हामीले बहुभाषिक मुलुक भनेर स्वीकार गरिसकेपछि हाम्रो भाषाहरू बहुजातीय समानतामा आधारित हुनुपर्छ। हामीले बहुधार्मिक मुलुक भनिसकेपछि विभिन्न धर्महरूको बीचमा समान सहअस्तित्व कायम हुनुपर्छ, समान सद्भाव कायम हुनुपर्छ। नेपाल मगर सँघको अब बन्ने नेतृत्वले त्यसको नेतृत्व गर्नुपर्छ। कहिलेकाहीँ के भएको छ भने मगरहरूले हामी बोल्दै गर्दा कहिलेकाहीँ आवेगमा आएर गाली गर्ने रहेछौँ। अनि एउटा भाष्य बाहिर निर्माण भएको छ, नेपाल मगर सँघ ब्राह्मण क्षेत्रीयहरूलाई गाली गर्न खोलिएको संस्था हो भन्ने भाष्य निर्माण भएको छ। त्यसो होइन। 2021 सालदेखि र 2000 अझ त्योभन्दा अगाडि 2011 सालदेखि हाम्रा अग्रजहरूले कोसिस गर्दै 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 विभिन्न समूह, विभिन्न समाज बनाउँदै 2039 सालमा नेपाल मगर सँघको स्थापना गर्दै गर्दा कुनै अमुक जातिलाई गाली गर्नको निम्ति स्थापना गरिएको संस्था होइन नेपाल मगर सँघ। नेपालका मगरहरूको इतिहास, भाषा, धर्म, संस्कार, संस्कृतिको जगेर्ना गर्न र नेपाली समाजमा, राज्यमा मगरहरूको समान सहअस्तित्व कायम गर्नका निम्ति सङ्घर्ष गर्नका लागि खोलिएको संस्था हो, ताकि कुनै जातिलाई निषेध गर्नका निम्ति खोलिएको संस्था होइन। मगर सँघका अबका नेतृत्वहरूले तपाईँ हामीले यो कुरा प्रष्टसँग बुझ्नुपर्छ र सोही अनुसारको सङ्गठनात्मक संरचना बनाउनुपर्छ, सोही अनुसारको विचार आम मगरहरूलाई दिनुपर्छ। होइन भने यो गलत ठाउँतिर जान्छ। त्यसैले अबको त्यस्तो नेतृत्व आउनुहुन्छ भन्ने म विश्वास गर्न चाहन्छु। अहिले भर्खर आयोजक टिमले सबै जिल्लाका अध्यक्षहरूलाई सम्मान, बधाईसहित सम्मान प्रदान गर्नुभयो। सबै जिल्लाका अध्यक्षहरूले पक्कै पनि त्यो माइन्ड मेकअप गरेर आउनुभएको छ, त्यो खालको योजनाका साथ आउनुभएको छ। तपाईँहरूले त्यही काम चाहिँ अगाडि बढाउनुहोस्। अर्को मेरो अनुरोध छ, मधेस प्रदेश मगर जनसङ्ख्या अल्पमतमा छ। अल्पमतमा भएको प्रदेशमा मगर एक्लैले कुनै पनि ठाउँ जित्न सकिँदैन, राजनीतिक रूपले माथिल्लो तहमा आउन सम्भव छैन। त्यसकारण तपाईँ मगर लिडरहरूले मगरको मात्र नेता नहुनुहोस्, यहाँ बसोबास गर्ने, मधेसमा बसोबास गर्ने सबै जातिको नेता हुनुहोस्। हामीलाई एउटा आरोप छ, बाहुनको झोले भइयो भन्ने छ। हामी बाहुनको झोले हो भने तपाईँ हामीले बाहुन क्षेत्रीहरूलाई आफ्नो भोटर बनाउँदाखेरि झोले हुन्न। हामी त्यो ल्याकत राख्ने कि नराख्ने? हाम्रा आदरणीय अग्रज स्वर्गीय बुवा गोरेबहादुर खपाङ्गी अध्यक्ष हुँदाखेरि केन्द्रीय सदस्य रहनुभएका प्रेम आले डोटीको हुनुहुन्छ। डोटीको प्रेम आले 4 पटक सांसद जित्नुभयो, एक रे 3 पटक सांसद जित्नुभयो डोटीबाट। अहिले कैलालीबाट हार्नुभयो। डोटीबाट 4 पटक सांसद जित्नुभयो, तर डोटीमा मगर जनसङ्ख्या भनेको 2.6 हो। टोटल जिल्लाको जनसङ्ख्याको 2.6 प्रतिशत, 6%, 2.6% मात्र जनसङ्ख्या भएको जिल्लाको मगर 3-3 पटक बहुमतले जित्छ भनेपछि उहाँले अन्य समुदायको पनि नेता बन्नुभयो। आज हामीलाई अन्य जातिहरूले जहिले पनि राज्य सत्तामा आफू हालीमुहाली गर्ने मगरलाई भोट ब्याङ्कको रूपमा किन प्रयोग गरेका छन् भन्दा हामीले उनीहरूको स्तरमा उनीहरूलाई उछन्ने खालले राजनैतिक वैचारिक रूपले विकास नगर्दा भएको परिणाम हो यो। त्यसैले हामी त्यो ठाउँमा पुग्नुपर्छ, त्यो पनि राख्नु पर्यो हामीले। म यही कुरा गर्दै गर्दा यहाँहरूसँग मेरो अनुरोध छ, पहिला मगर सङ्घलाई राम्रो बनाऊ। हामी आज 4 दशक पुरा गरेर अगाडि गइसक्यौँ। पहिलो दशकमा हाम्रा अग्रजहरूले संस्कार संस्कृतिको जगेर्ना गर्नुभयो, त्यति बेला त्यही आवश्यक थियो, त्यो हामी सम्मान गर्नुपर्छ, उहाँहरूले त्यो गरिदिनु भयो। दोस्रो दशकमा इतिहास र भाषाको खोजी गरिदिनु भयो, उहाँहरूलाई त्यहाँ धेरै धेरै सम्मान दिनुपर्छ। त्यही इतिहास र भाषाको खोज गर्ने बेला नै अखारीका लिपि पत्ता लागेको हो। हाम्रा अग्रज एमएस थापा मगरले ढुट भाषाको, मगर ढुट भाषाको लिपि पत्ता लगाएको त्यही दोस्रो दशकमा हो। तेस्रो दशकमा आइपुग्दाखेरि हामीले राज्य सत्तामा मगरहरूको अधिकारको कुरा गर्यौँ, समानताको कुरा, स्वायत्तताको कुरा, समानुपातिक व्यवस्थाको कुरा गर्यौँ र चौथो दशकमा पनि हामी त्यही कुरा अगाडि बढायौँ। अब हामी पाँचौँ दशकमा लाग्दैछौँ। अब हामीले के गर्छौँ भन्दा अब हामीले नेपालका मगरहरू आफ्नो भाषा के हो भन्ने जानिसक्नु भएको छ, आफ्नो वेशभूषा के हो भन्ने कुरा जानिसक्नु भएको छ, आफ्नो धर्म के हो भन्ने कुरा जानिसक्नु भएको छ, जातीय एकता के हो भन्ने कुरा पनि जानिसक्नु भएको छ। भनेपछि अब मगर सङ्घले गर्ने के हो भन्दा अब मगर सङ्घले गर्ने अगाडिका वक्ताहरूले भन्नुभएको जस्तै जातीय जनसङ्ख्याको अनुपातमा पूर्ण समानुपातिक निर्वाचन प्रणाली मार्फत नेपालको नीति निर्माण तहमा, कानुन निर्माण गर्ने तहमा, प्रदेश सरकारमा, प्रदेश संसदमा, सङ्घीय संसदमा, राष्ट्रिय सभामा, स्थानीय तहको सरकारमा मगरको नेतृत्व पुर्याउने अबको जिम्मेवारी हो। त्यसैले हामी आज त्यो काम गर्नु छ। त्यो काम गर्दै गर्दा नेपाल मगर सङ्घ त राजनीतिक संस्था होइन, यो त सामाजिक संस्था हो। कहाँबाट गर्ने त भन्दा तपाईँ अहिले जुन पार्टीमा हुनुहुन्छ त्यो पार्टीमा कार्यकर्ताको लेभलमा नरहनुहोस्, त्यो पार्टीको नेता बन्नुहोस्, त्यो पार्टीमा नेतृत्व लिनुहोस्, चुनावमा त्यो पार्टीमा टिकट लिनुहोस्, जित्नुहोस्। तपाईँ जितेर गएपछि मगर समुदायको हितमा, मगर समुदायको अनुकूलता हुने कानुन बनाउनमा तपाईँ संसदमा लड्नु। अब हामीले गर्ने त्यहाँ हो। मलाई मेरो नेता वर्षमान पुनले मगर सङ्घको 12औं महाधिवेशन हुँदै गर्दा मलाई 3 पटक सोध्नुभयो, मगर सङ्घको पदाधिकारीमा बस्ने कि गाउँपालिका अध्यक्ष उठ्ने हो भनेर। तिनै पटक मैले के भने हो भन्दाखेरि दुईटै उठ्छु भने। एउटा भन्दा बित्तिकै त खुसिहाल्छ नि त, म दुईटै हुन्छु भने हो। अनि उहाँले के प्रश्न गर्नुभयो भने समय व्यवस्थापन कसरी गर्नुहुन्छ भन्नुभयो। त्यो मेरो कुरा हो भने समय व्यवस्थापन गर्ने मेरो कुरा हो। 16 वर्षबाट यो समाजको निम्ति भनेर फुल टाइमर कार्यकर्ता भएर हिँडेको मान्छेले समयको म्यानेज गर्न सकिँदैन र? मजाले सकिन्छ नि त। त्यस कारणले म सक्छु भने। अनि हुन गयो के छ भन्दाखेरि फेरि भन्या जस्तो दुइटै भयो, हैन? भन्या जस्तो दुइटै भयो क्या। यता नेपाल मगर सँघको वरिष्ठ उपाध्यक्ष भएँ, सर्वसम्मत हामी गऱ्यौँ। उता गएर टिकट माग्न गएको अरू साथीहरू पनि जोसिएर 5 जनाको त्यहाँ टक्कर परिहाल्यो। वर्तमान अध्यक्ष पनि चाहिँ कसिनु भएको छ, अर्को पनि आउनु भएको छ, 5 जनाको कुरै मिल्दैन। नमिलेपछि यो हुँदैन भनेर म आफैले एउटा प्रतिबद्धता पत्र लेखेँ। 5 जनाको तर्फबाट प्रतिबद्धता पत्र लेखेर केन्द्रले जसको नाम टुङ्ग्याउँछ त्यसलाई हामी मान्छौँ, हामी मिलेनौँ, केन्द्रले टोक दिनु पर्यो भनेर प्रतिबद्धता पत्र बनाएँ। अनि सबलाई सिग्नेचर गर्न पठाएर काठमाडौँ पठाइदिएँ। लास्टमा चाहिँ मेरो नाम आयो, त्यहाँबाट चुनाव लडेँ। मैले यो भन्न खोजेको कुरा के हो भने राजनीतिमा, सामाजिक सङ्घ संस्थामा हरेक समय सम्भावनाहरू आउँछ। त्यो सम्भावना आएको देख्न सक्नुपर्छ, देखिसकेपछि आँट गर्नुपर्छ। कहिलेकाहीँ हामी काम गरिराखेका छौँ, एकदम सम्भावना आएको पनि देख्दैनौँ, एकहोरो गरिराखेका हुन्छौँ। समयले तपाईँलाई त्यहाँ अध्यक्ष हुने बनाएको छ, समयले तपाईँलाई त्यहाँ सांसद हुने बनाएको छ, समयले तपाईँलाई त्यहाँ मन्त्री हुने समय आउँदैछ, तर तपाईँले देख्नु भएको छैन। अर्को चतुर बाहुनले ऊ पर कुनाबाट हेरिराखेको छ, यसको आउँदैछ के गर्छ है भनेको छ। तपाईँ छपक्क लाएर बस्नु भएको छ, तपाईँले नथाहा पाएपछि ठ्याक्कै कोखाबाट चोरेर उल्ल्याइदिन्छ। अहिलेसम्म नेपालको राजनीतिमा भएको यही हो। त्यसैले सम्भावना आउन बित्तिकै च्याप्पै छोप्नुपर्छ। कहिलेकाहीँ आँटले काम गर्छ। म यस्तै हिँड्ने मान्छे, नजिकका साथीहरूले मेरो सहायता उपाध्यक्षहरू सबैले चिन्नु भएको छ, म नाङ्गो बुङ्गो भएर हिँड्ने मान्छे हो। मैले भन्न खोजे तपाईँहरूले आँट गर्नुहोस्, काम गर्दै गर्दै जाँदा सम्भावना हेर्ने हो, देख्ने हो, अनि दुई तिनवटा सम्भावना सँगै बोकेर जाने हो। म यो हुन्छु यो हुन्न भन्नुभयो भने तपाईँ दुइटै हुन्न। 1 2 3 सम्भावनाहरू बोकेर हिँड्ने हो, जो हातमा आउँछ त्यही ल्याउने हो। त्यसपछि नेतृत्वमा पुगेपछि अर्थात् त्यो ठाउँमा पुगेपछि फर्केर यो समुदायलाई हेर्ने हो। अहिलेसम्म के भएको छ भने मगरबाट सांसद नभएको होइन, मन्त्री नभएको होइन, उपराष्ट्रपतिसम्म हुनुभयो, तर कैयौँ हाम्रा मगर लिडरहरू त्यो ठाउँमा पुगिसकेपछि यता हेर्नुहुन्न, मगर देखिन्न, यता नहेरेपछि त मगर देखिन्न नि। त्यो ठाउँमा पुगेर यतापट्टि हेरेपछि त अलि लामो लामो नाक, यसो चाहिँ हातमा तेल ल्याएर पाउ ढस्ने टिम देखिन्छ नि त। त्यो टिमतिर फर्किसकेपछि मगरहरू अल्पत्रमा पार्ने काम यहाँ भएको। त्यसैले पछिल्लो चरण मैले तपाईँहरूलाई मात्र होइन, कर्णालीमा यही कुरा गरेको छु, सुदूरपश्चिममा यही कुरा गरेको छु, गण्डकीमा यही कुरा गरेको छु, लुम्बिनीमा यही कुरा गरेको छु, तपाईँहरूसँग पनि यही कुरा गर्दैछु कि राजनीतिक रूपले नेतृत्वमा पुग्ने तपाईँ हाम्रो यही फोरमबाट पुग्नुपर्छ। यो फोरमबाट त्यहाँ पुगिएन भने मगर त मगर जान्छ, थाहा पाउँदैन। थाहा नपाएपछि के गरौँ त बिचरा? कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि विशुद्ध राजनीतिमा आएको साथीलाई त्यो थाहा हुँदैन नि। नेता त हामीभन्दा ठुलो नेतै हो, तर यो समुदायको वास्तविक कुरा थाहा नभएपछि त्यहाँ गएर अल्मलिन्छ। त्यही भएर मैले भन्न खोजेको कुरा, यही टिम भोलि नीति निर्माण तहमा पुग्ने। हाम्रा अग्रज गोरेबहादुर खपाङ्गी, जसले मगर सङ्घमा सबैभन्दा बढी योगदान दिनुभयो, सबैको छ तर तुलनात्मक रूपमा सबभन्दा बढी योगदान उहाँले दिनुभयो। उहाँले देशभरिका मगरहरूलाई के भन्दै हिँड्नुभयो भने मगर सङ्घलाई आफ्नो विधि विधान अनुसार चलाउँ, मगर सङ्घमा कुनै पार्टीको विचार सिद्धान्त लिएर चाहिँ झगडा नगरौँ भन्दै गर्दा हामी मगरले के बुझेछौँ भने मगरले त राजनीति गर्नुहुन्न बुझेछौँ, गलत बुझ्यौँ क्या। उहाँले त्यो भन्नुभयो होइन नि, उहाँले मगर सङ्घलाई मगर सङ्घको विधानअनुसार नै चलाउँ, यहाँ राजनीतिक रूपले झगडा नगरौँ, तर मगरहरू राजनीतिक रूपले सक्षम हुनुपर्छ है, जुन पार्टीमा छ त्यही पार्टीबाट नेता हुनुपर्छ भन्नु पो भयो त। हामी उल्टो बुझ्दाखेरि पछिल्लो चरण के भयो भन्दा मगर सङ्घको मुद्दा बुझेको, मगरको इतिहास, मगरको संस्कार, संस्कृति, भाषा, लिपि सबै कुरा बुझेका मगरहरू सत्ताभन्दा बाहिर, यसको चाहिँ वास्तविक कुरा नबुझेको तर कुनै पार्टीको वफादार मगरहरू सत्तामा, अनि मगरहरूको कुरा संसदमा गुन्जिएन भएको यति त हो नि। त्यही भएर पछिल्लो चरण नेपाल मगर सँघ केन्द्रीय समितिले स्पष्ट रूपमा भनेका छौँ, मगर सङ्घलाई आफ्नो विधि विधान अनुसार चलाउँ, तर मगर सङ्घमा रहेका मगर सङ्घका नेताहरू जुन जुन पार्टीमा हुनुहुन्छ त्यो त्यो पार्टीमा पनि नेता हुनुहोस्, टिकट लिनुहोस्, चुनाव जित्नुहोस्, संसदमा मगरहरूको आवाज पुर्याउनुहोस्। कानुन बनाउँदा, विधेयक बनाउँदा, ऐनहरू बनाउँदाखेरि मगरहरूको अनुकूल हुने गरी, मगरहरूको अधिकार प्राप्त हुने गरी ऐन बनाउनेमा लड्नुहोस् भने त। त्यसैले अलिकति यतापट्टि पनि यहाँहरूले ख्याल गर्नु पर्यो। स्थानीय सरकारको कुरा गर्दा 2079 को निर्वाचनमा देशभरिमा हामी 42वटा स्थानमा मगरहरू प्रमुख जितेका छौँ। अध्यक्ष र मेयर गरेर 42 जना छौँ देशभरिमा। उपाध्यक्षहरू 47 जना हुनुहुन्छ मगर। तर मैले यसो हेर्छु मगरको बारेमा कुरा धेरै छैन। आज म रोल्पाको सुनसरी गाउँपालिकाको अध्यक्ष हुँदै गर्दा म जितेको पहिलो वर्षमै पाठ्यक्रम निर्माण गरेर मगर खाम भाषाबाट कक्षा 1 देखि 8 सम्मको पाठ्यक्रम निर्माण गरेर सरकारी विद्यालयमा, मेरो गाउँपालिकामा 33वटा विद्यालय छ, 33वटै विद्यालयमा मगर खाम भाषाबाट पठन पाठन सुरु गरे। त्यसो गर्दाखेरि धेरै पालिकाहरूले यसलाई मुद्दा लाग्छ भनिरहेको थिए, तर मुद्दा लागेन। किन लाग्दैन भने नेपालको संविधानले 753वटै स्थानीय तहलाई एक एकवटा स्थानीय पाठ्यपुस्तक बनाएर पढाउन पाउने व्यवस्था गरेको छ। त्यसकारणले त्यो स्थानीय पाठ्यपुस्तक हामीले बनाएको हो। त्यो स्थानीय विषय पढाउने भन्छ, त्यो नगरपालिकाको, त्यो गाउँपालिकाको, त्यो महानगरपालिकाको त्यहाँको सेरोफेरो पढाउने भन्छ क्या। अनि हामीले बनाएको त्यही हो, तर भाषिक माध्यम मगर खाम भाषालाई बनायौँ। हामी त कानुन यही संविधानमै टेकेर गरिराखेका छौँ नि। यो कुरा अरूलाई पनि थाहा छ, तर आँट आएन। आँट नआउनुको पछाडि के हो भने यसरी मगर सङ्घमा आबद्ध भएर सामाजिक मुद्दा नबुझ्दाखेरि, सामाजिक ज्ञान कम हुँदाखेरि भएको समस्या हो नि त्यो। म पनि नेपाल मगर सङ्घमा इन्भल्भ नभएको भए मलाई पनि गाह्रै त हुन्थ्यो नि। जब हामीले सुरु गरिसकेपछि रोल्पाको ठबाङ गाउँपालिका, परिवर्तन गाउँपालिका, माडी गाउँपालिका, रोल्पा नगरपालिकाले हाम्रै पाठ्यक्रम लगेर उहाँहरूले पनि सुरुवात गरिदिनु भयो। बागलुङको निसीखोला गाउँपालिकाले लगेर सुरु गरिदिनु भयो। यता ढुटमा आउँदाखेरि पाल्पाको 3टा गाउँपालिकाले सुरुवात गर्नुभएको छ। त्यसकारणले म तपाईँहरूलाई भन्न खोजेको कुरा के हो भने म नेपाल मगर सङ्घको यो फोरमबाट विकास नभएको भए मलाई पनि थाहा हुन्न थियो यो गर्नुपर्छ भन्ने कुरा। त्यसैले यही टिम भोलि सरकारको प्रमुख हुनुपर्छ भन्नुको अर्थ यो हो। त्यसैले 84 आउँदैछ, तपाईँहरू मगर सङ्घमा पनि नेतृत्व गर्नुहोस्। फेरि मैले फेरि पनि दोहोऱ्याएँ, गल्ती चाहिँ के नगर्नु होला भने म त वडा अध्यक्ष उठ्ने हो, अर्को हुने हो, मगर सङ्घ छोड्छु नभन्नु होला। यहाँ पनि रहिराख्नुहोस्, त्यहाँ पनि गर्नुहोस्, जित्नुहोस्। अनि त्यो जितेर गइसकेपछि त्यहाँ गएर निर्णय गर्ने हो। अहिले मेरो तपाईँहरूलाई यो 4 वर्ष मैले सत्ता चलाउँदै गर्दा अनुभूति गरेको भएको कुरा म तपाईँहरूलाई भन्छु।
स्थानीय सरकार यति पावरफुल सरकार हो, प्रत्यक्ष निर्वाचित हो नि। वाडा सदस्यदेखि अध्यक्ष, उपाध्यक्ष, मेयर, उपमेयर प्रत्यक्ष निर्वाचित हो। भोलि पार्टीले चाहेर पनि हटाउन सक्दैन, त्यति पावरफुल सरकार हो। त्यति मात्र होइन, सङ्घ र प्रदेशमा अधिकार बाँडफाँड हुन्छ। प्रधानमन्त्री एउटा हुन्छ, क्याबिनेटको नेतृत्व गर्छ, सभामुख एउटा हुन्छ, सदनको नेतृत्व गर्छ, राष्ट्रपति अर्को हुन्छ, लाछाप लगाउँछ। हरेक निर्णयहरू, कानुनहरू अनुमोदन चाहिँ राष्ट्रपतिबाट हुन्छ। तर स्थानीय तह यस्तो छ कि गाउँपालिका अध्यक्ष आफै हो प्रधानमन्त्री, कार्यपालिकामा प्रस्ताव लगेर छलफल गर्ने उसैले हो। गाउँसभा हुन्छ, गाउँसभामा जाँदाखेरि सभामुख ती गाउँपालिका अध्यक्ष आफै हो, त्यसको रुलिङ आफै गर्नुपर्छ, आफै पास गर्ने हो। त्यहाँबाट पास भइसकेपछि लाछाप लगाउने पनि आफै हो। तिनवटा अधिकार एकै ठाउँमा केन्द्रित छ। त्यस कारणले कानुन बनाउन मिल्छ। 22वटा कानुन बनाउने अधिकार दिएको छ स्थानीय तहलाई। हामी त्यहीँ टेकेर मगरहरूको हितमा काम गर्ने हो, त्यहीँ टेकेर आदिवासीहरूको अधिकारको सुनिश्चित गर्ने हो। यही कुरालाई टेकेर हामीले 33वटा विद्यालयमा चाहिँ मगर खाम भाषा सुरु गरेको हो। अहिले 5 कक्षाको 1 देखि 5 को अहिले परीक्षा चलिराखेको छ। यो वर्ष हामी 6, 7, 8 पुस्तक बन्दैछ, यही वर्ष लागू गर्छौँ, हामी त्यहाँ लागू गरेका छौँ। गजबको कुरा कहिलेकाहीँ के हुँदो रहेछ भने मेरो 7वटा वाडामा 5वटा वाडामा टोटल मगर भाषा बोल्ने छ, 2वटा वाडामा बोल्नुहुन्न, मगरहरू हुनुहुन्छ तर बोल्नुहुन्न, तर त्यहाँ पनि त्यो लागू भएको छ। त्यति मात्र होइन, रमाइलो कुरा त एउटा विद्यालय छ जहाँ छेत्रीका छोराहरू मात्र पढ्छन्, त्यहाँ मगर बस्ती नै छैन, छेत्री र दलितको मात्र बच्चा छन्। त्यहाँ चाहिँ के गरौँ हजुर भनेर मैले सोधेँ, होइन हामी त सिक्छौँ, यो मगरको घेराभित्र छौँ, मगर भाषाबाट मार्छु भन्यो भने हामीले बुझ्दैनौँ, हामी त सिक्छौँ भन्नुभयो र एउटा मास्टर पठाइदिएको छ त्यहाँबाट। त्यसो हुँदाखेरि हामी त्यो अधिकार ल्याउने ठाउँमा भएपछि त्यो गर्न पाइन्छ। त्यति मात्र होइन, अस्ति भर्खर यही माघको 19 गते 19औं गाउँपालिका अधिवेशनबाट दुईवटा विधेयक अगाडि बढाइदिएको छु मैले। एउटा भाँगो खेती विधेयक, जो गाँजा, नेपालमा गाँजालाई प्रतिबन्ध लगाइएको छ। खासमा यो नेपालका आदिवासीहरूको रैथाने बाली हो। तपाईहरुलाई यहाँ कति थाहा छ छैन, हाम्रो पहाडमा टोटल भाँगो खेती हुन्छ, गाँजा भनेर भन्छन् देशभरिमा, तर त्यो खास हामीले भाँगो नामले चिन्छौँ। त्यसको दाना अचार खाने हुन्छ। त्यो भाँगोको दाना एक कट्टा, एक बोरा भाँगोको दानाले 3 बोरा चामल साट्छन् जनताले। उनीहरूको बाँच्ने आधार त्यही हो। त्यसको रेसा निकालेर कपडा बन्छ। अल्लो भाँगोको कपडा भने त त्यही कपडा त हो नि भन्ने। अनि त्यसको चाहिँ त्यो डाँठ भोलि कागज बन्छ। त्यसको हरियो पातलाई ग्रिन टी चिया बनाउन सकिन्छ। अनि त्यसबाट चोपबाट निकालेको चरेस, जसको सानो टुक्रा गाई बाख्राहरू पशु चौपायाहरू बिरामी हुँदा पखाला लाग्दा दियो भने सन्चो हुन्छन्। मानिसलाई पनि ठिक मात्रा मिलाएर खुवायो भने पखाला सन्चो गर्छ। औषधि हो, मेडिसिन औषधि हो, कुनै टुक्रा फालिँदैन। तर विदेशीको लयलयमा लागेर नेपाल सरकारले तिनै चिजलाई नेपालमा प्रतिबन्ध लगाएको छ। यो नेपालीलाई सुनको ओछ्यानमाथि सुताएर भिख माग्ने बनाउने विदेशी नीति हो नि, यसलाई उल्ट्याउनु छ। त्यसकारण हामी अहिले सुनसरी गाउँपालिकामा आम किसानहरूले वैधानिक ढङ्गले भाँगो खेती गर्ने विधेयक पास गरेका छौँ। अब पुरै खेती हुन्छ, पुरै खेती हुन्छ। राजस्व लिएर त्यसको दाना बेच्छन्, राजस्व लिएर त्यसको रेसा बेच्छन्। तर यसो गर्दाखेरि कहिलेकाहीँ के हुँदो रहेछ भने मैले कर्मचारी साथीहरूलाई ल कानुन विधेयक बनाइदिनुहोस् भने विधेयक लेख्नु भएछ र यो नगर्ने, त्यो नगर्ने, यो ननिकाल्ने, त्यो ननिकाल्ने, पुरै नबाट सुरु गरिदिएछ। हेरेको त सबै नबाट सुरु गरेर गर्ने गर्ने त लास्टमा यति थियो, यति। अनि त्यो कर्मचारीलाई बोलाएर सब रातो लगाइदिए, ल यो काट्नुहोस्, नगर्ने किन लेख्नुहुन्छ, गर्ने मात्र लेख्नु यहाँ। गर्ने मात्र लेखेपछि नलेखेको चिज कसले गर्छ भनेर नगर्ने गरी काटेर गर्ने मात्र लेख्न पठाएर सानो विधेयक बनाइदिएको छ। नेपालमा सबभन्दा बिग्रिएको नबाट सुरु गरेर हो नि, गबाट सुरु गर्नुपर्नेमा नबाट सुरु गरेर काम बिग्रिन्छ। त्यसैले एउटा यस्तो कुरा हुन्छ, तपाईँहरू पनि भोलि स्थानीय सरकारको प्रमुख हुनुभयो भने यो अथोरिटी पाउनुहुन्छ। त्यसकारण मगरहरूको लागि गर्न सक्ने ठाउँहरू छ। यसकारण मैले तपाईँहरूलाई भने हो, त्यतापट्टि पनि ध्यान दिनुहोस् भनेर। अर्को मैले त्यही अधिवेशनबाट हाइड्रोजन ग्यास उत्पादनको विधेयक पास गरेको छु, त्यो पनि सर्वसम्मतले पास गरेको छु। हाइड्रोजन ग्यास समुद्रको पानीबाट पनि निकाल्न मिल्छ, तर त्योभन्दा बढी उच्च हिमाली क्षेत्र र पहाडी भूभागको चिसो पानीबाट राम्रो हाइड्रोजन निस्किन्छ। कम्तीमा 5 किलो हाइड्रोजनलाई पेल्दाखेरि 1.5 किलो हाइड्रोजन निस्किन्छ। के अरे पानीलाई 5 किलो पानीलाई फिल्टर गर्दाखेरि 1.5 किलो हाइड्रोजन निस्किन्छ। हामी हाइड्रोजन ग्यास उत्पादन गरेर अगाडि बढ्यौँ भने डिजेल र पेट्रोलको भिख माग्नु पर्दैन हामीले। नेपालमा हाइड्रोजन गाडी चल्छन्, धुवाँ रहित गाडी चल्छन्, वातावरण मैत्री हुन्छ, ग्रिन नेपाल बनाउन सकिन्छ। अनि यसको निम्ति एउटा विधेयक बनाइदिनुहोस् भने कर्मचारीहरूलाई पुरै नेपालभरि खोज्नु भएछ, उहाँहरूले सारा खोज्नु भएछ, हैरान परेर 3